को को जनप्रतिनिधिहरूलाई सोद्धाखेरि खन्नुपर्छ भन्दाखेरि को को हात सुर्क्यो पनि अरे, एकदम न्यु पनि खोज्यो। लसु फेप्ला, welcome back to my channel. अझ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आज चाहिँ मेरो भिडियो चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ अब तपाईँहरूले अन्तिमसम्म हेर्नु होला होइन। र अर्को एउटा के दुःख लाग्दो छ भने चाहिँ आजको भिडियो चाहिँ जुन अस्ति हिजो मात्र हाम्रो 8 नम्बर जुन साबिक तुमिया गाउँपालिका वडा नम्बर 5 साबिक हाम्रो 8मा चाहिँ 8को बाटो चाहिँ यो बाटो चाहिँ होइन तुमिया गाउँपालिकाबाट हाम्रो साबिक 8 हुँदै लिम्बा लुमान्दिङ लिम्बा त्यहाँदेखि गुम्बा डाँडा हुँदै लेटाङ हुँदै दमकसम्म जान्छ, तलसम्म राजमार्ग जोडिने बाटो हो। त्यो बाटोलाई हिजो जुन जेसिबी पठाएछ गाउँपालिकाबाट र 8 नम्बरको बाटोलाई अलिकति मर्मत गर्नको लागि पठाएको गाडी सिधै काहीँ नखनी, एक ठाउँ पनि नखनी चाहिँ सरर कालीमाटी टर्निङमा लगेछ। त्यो कालीमाटी टर्निङमा अस्ति पनि हामीले खन्दाखेरि के अरे पहिरो जाँदाखेरि चाहिँ यहाँका स्थानीयवासीहरू जुन हाङगुम साबिक हाङगुम 8को ए हाङगुम 5को भनौँ न, मिस्टेक हुन्छ होइन, वडा नम्बर 5को वासीहरू चाहिँ आएर चाहिँ यता खोलिएको हुन्थ्यो र गाडी पनि चलिरहेको थियो। त्यसको लागि मात्र चाहिँ पठाएको जस्तो खोला, त्यो खोलादेखि अलिकति माथितिर झन् यति अप्ठ्यारो छ, यति अप्ठ्यारो छ, त्यो बगर जस्तो छ। त्यो बगर जस्तोमा पनि खोलासम्म नपुगी म चाहिँ गएको थिइनँ, तर म आत्मारासम्म चाहिँ गएको थिएँ। त्यो एउटा घटना घटेको थियो, बिहान सानो नानी बितिएको थियो, त्यो म त्यसको मलामी गर्दै जाँदाखेरि मैले पनि आत्मारासम्म चाहिँ म जाँदाखेरि एउटा बाटो खनेको छैन, त्यति अप्ठ्यारो अप्ठ्यारो त्यत्रो त्यत्रो लिकबाट पनि जानुपर्छ होइन। ल त्यतिखेर ल आत्मारासम्म त लु नबनाओस्, ठाउँ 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 अप्ठ्यारो थियो, त्यो त्यतिको ठिकै छ, यसो बकेट हानेर जानु हुन्थ्यो, त्यो पनि गरेन, त्यो ठिकै छ। तर आत्मारादेखि उँधो चाहिँ जुन कालीमाटी टर्निङदेखि खोलासम्म त पुगेको भए हुन्थ्यो। खोलादेखि माथितिर अप्ठ्यारोहरू छ र टर्निङहरू अलि हल्का सुधारिदिएको भए हुन्थ्यो होइन। किनकि यो छुट्टिने बजेट भनेको सबै वार्डमा हो, 9 वार्डमा सफा गर्नुपर्छ त्यो थाहा छ। तर कालीमाटी टर्निङमा मात्र बकेट हानेर चाहिँ उता गएन अरे। त्यो चाहिँ कसो भन्दाखेरि जुन ट्याक्सी ड्राइभरहरूले पनि उनीहरूसँग बुझ्दाखेरि पनि तलसम्म चाहिँ खोला झरेन, एउटा केही पनि हानेको छैन भन्यो। र यहीँको स्थानीयवासीहरू पनि जानुभएको रहेछ त्यतिखेर, उता जान मानेनन् अरे। र अपरेटरले भन्दाखेरि चाहिँ अपरेटरलाई खनौँ जाउँ भन्दाखेरि चाहिँ उनीहरूले के भन्नु अरे भन्दा तेल छैन, तेल छैन भनेर त्यो तेल बिनाको त्यो नली तेलै नलाई चाहिँ किन आउनु। र अर्को कुरो फेरि यहाँको प्रतिनिधिहरू को को के के हो मैले सुनेको होइन, यहाँको जनप्रतिनिधिहरू पनि निकै झर्कियो अरे। खनौँ भन्दाखेरि चाहिँ हाँ अब पाखुरा साकुराहरू पनि सुर्कियो अरे भन्ने कुरा पनि सुनेँ। म गएको थिइनँ, म गएको भए म भिडियो बनाइहाल्थेँ, तपाईँहरूलाई देखाउँथेँ। तर यहाँका जनप्रतिनिधि को को गएको थिए त्यो थाहा भएन मलाई थाहा भएको छैन। थाहा नभएको कुरो नदेखेको कुरो म भन्दिनँ, फेरि म भएको र देखेको कुरोहरू म त देखाउने काम गर्छु। त्यसरी चाहिँ हातहरू पुरै सुर्केर आउँ गरेर चाहिँ थर्काउनु पनि खोज्यो अरे होइन। यो 8 नम्बरलाई थर्काउनु खोजेको होला सायद है, मलाई लाग्छ। र जेसिबी अपरेटरहरूसँग पनि के यिनीहरूको सेटिङ छ कि के हो, तेल सिद्धो भन अरे होइन। तर कमसेकम एक त्यो गाडीमा अब त्यो ट्याङ्कीभरि ल्याएको थियो भने त अब तल पुगेर पनि उब्रिन्थ्यो, धेरै टाइम पनि लाग्दैन थियो। सरर जाँदाखेरि त्यही खनिराख्ने होइन क्या, बकेटलाई सरर लगेर तलसम्म पुगाएर बकेट हान्दै हान्दै जाने, अनि आउँदाखेरि भइहाल्थ्यो। अनि ठाउँ ठाउँमा टर्निङहरू कहीँ छ भने यसो अलिअलि सुधार गर्नु भन्थ्यो। टर्निङमा खासै पनि थिएन, त्यही कालीमाटी टर्निङमा मात्र थियो, बाँकी सबै ठिकै थियो। त्यो पनि गरेन, एकदम दुःख लागेको छ 8 नम्बरवासीलाई। यो अलिकति हेपेको जस्तो पनि छ 8 नम्बरको यो जुन बाटोलाई हेपेको जस्तो छ। र यसमा यो बारेमा चाहिँ मान्छेहरू यहाँ सबै रिसाइरहेको छ होइन, रिसाइरहेको छ। अब मैले भन्दाखेरि म बाठो म ठुलो, मैले प्याचै बोले जस्तो लाग्छ होला, तर तपाईँहरूले यो चाहिँ गलत गर्नुभएको छ। हुनु त माथिबाट गाउँपालिकाबाट के अराएको छ त्यो थाहा भएन, खनेर जानु सोरसार गर्नु सफा गर्नु भनेको छ होला कि छैन त्यो पनि थाहा भएन। तर यहाँको वाडाका हाम्रो 5 नम्बर वाडाका जनप्रतिनिधिहरूले पनि राम्रोसँग तल गएर खनेर एकचोटि चाहिँ जाउँ न त यो 9 वार्डको लागि छुटेको भनेर चाहिँ एउटा भन्नु पर्थ्यो होइन। र तेल सिद्धे पनि एउटा तेल सिद्धे भने नि हामीलाई खबर गरेको, हामी बाइकमा भयो भने तेल लिएर हालिदिन्थ्यौँ क्या। तेल त पकेट ड्रममा त ल्याएको थियो होला 5 नम्बर वडामा त, त्यहाँ जुन बजारमा त ल्याएको थियो होला।
हामी बाइकमा गएर पनि हामी ल्याउँथ्यौँ, तर हामीलाई खबर भएन। अब हामीहरूलाई चाहिँ किन खबर हुन्छ भने, मलाई चाहिँ किन खबर गर्दैन भने चाहिँ मैले भिडियो बनाइहाल्छु क्या, भिडियो बनाएर हालिहाल्छ। भिडियो बनाएर हालेपछि त अरू सबैले दुनियाँले चाहिँ बेइज्जत हुन्छ, देखिन्छ, त्यो भनेर चाहिँ मलाई पनि खबर गर्दैन। त्यसो भएर मसँग बाइक त म सट्ट गएर ल्याएर तेल ल्याइदिन्थेँ, एक्लो 20 लिटर 30 लिटर कति हुन्छ ल्याइदिन्थ्यो। त्यसो पनि गरेन, त्यसो गरेछन्। अनि यहाँ को को जनप्रतिनिधिहरूलाई सोद्धाखेरि खन्नुपर्छ भन्दाखेरि को को हात सुर्क्यो पनि अरे, एकदम न्युक पनि खोज्यो अरे होइन, निकै कुट्न छोपे जस्तो अलिक झर्का जस्तो पनि गरेर अरे, को को गर्यो के के गर्यो त्यो थाहा भएन, तर त्यस्तो कुरा चाहिँ सुनिएको छ। होइन, त्यस्तो नहोस्। हाम्रो खोला सामान चाहिँ अन्तिममा हुन्छ कि के हुन्छ, खोला सामान चाहिँ बाटो सोर्नै पर्छ, त्यसो चाहिँ गर्नै पर्छ, नत्र भए अब साथीहरू तातिसकेको छ, विचार गर्नु होला के के हुन्छ। अब जेनजीहरूले पहिले पनि उडाइसकेको छ, थाहा भयो होला, थाहै छ नेताहरूको के के हालत बनाएको छ भनेर। अब जेनजीहरू फेरि यहाँको उठ्यो भने चाहिँ नेताहरूको अब कसको के के हुन्छ थाहा छैन है। तर यो बाटोलाई एकदम गलत गरिरहेको छ, हेपेको छ, सबैलाई थाहा छ, मान्छेहरू एकदम रिसाइरहेको छ। विचार गर्नुहोला भन्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँको घन्टी पनि बजाइदिनु होला। र जति दुश्मनहरूले त घन्टी नै बजाउनु हुँदैन र सब्सक्राइब पनि गर्नु हुँदैन, त्यो थाहा छ, कमेन्ट पनि गर्नु हुँदैन। तर अब विचार गर्नुहोला भन्दै मेरो भिडियो यहीँ है, आजलाई यति नै, अब यस्तै छ।